दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष गरी गृहमन्त्री रमेश लेखक भ्रष्टाचार काण्डमा फसेपछि देशलाई चुर्लुमै डुबाएपछि कसरी अझै पनि दर्शक महानुभावहरू सत्तामा बसिरहेका छन् त नैतिकतामा कुरा गर्ने गृहमन्त्री, यसबारे विशेष रिपोर्ट छ। ज्ञानेन्द्रको छहारीमा राजावादी व्यवस्था नै भत्काउने टार्गेट देखिएको छ, फेरि मुठभेडको खतरा देखिएको छ, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेलाई फसाउँदै, निर्दोषलाई फसाउँदै कसरी भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिएको छ त यो सरकारले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विमानस्थलमा दोहोरिँदै डरलाग्दा घटनाहरू, नेतादेखि सबैको सेटिङ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसा प्रकरणमा तानिएका गृहमन्त्री करोडौंको चलखेलमा ओलीले फसाएको काङ्ग्रेसको शङ्का लागेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। समर्थ सर्वोच्च अदालतबाट रवि लामिछानेलाई छाड्न किन अस्वीकार गरियो, न्यायाधीशले के के टेके आधार, अब छुट्ने ढोका बन्द भएको फेरि खुल्दैछ, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ओली सरकार ढल्ने सङ्केत देखिएको छ कि ओलीले नै फसाएका होलान् त दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेसलाई एकप्रति अर्को गर्दै वज्रपात परेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक तानिएका छन्, करोडौंको चलखेल भएको छ। ओलीले फसाएको नेपाली काङ्ग्रेसले शङ्का गरेको छ। भिजिट भिसाको नाममा विदेश पठाउने गिरोहको कनेक्सन गृह मन्त्रालयसम्ममै पुगेको विषयले नेपाली राजनीतिमा फेरि एकपटक तरङ्ग पैदा गरेको छ। विशेषतः गृहमन्त्री रमेश लेखक समेत रहेका त्यसमा तानिएपछि अब के हुन्छ भन्ने चासो बढेको छ। जसले यति ठुलो प्रकरणको स्टिङ अपरेसनको उद्देश्यमै प्रश्न उठ्दा काङ्ग्रेसको आगामी कदम के हुन्छ भन्ने राजनीतिक कोणबाट समेत बहस चुलिएको छ। त्यसैले दर्शक महानुभावहरू, अब सत्तारूढ दल गठबन्धन भत्किन लागेको हो त यसबारे महत्त्वपूर्ण दर्शक महानुभावहरू समय हेर्न भने बाँकी छ। विभिन्न स्थलमा डरलाग्दा घटनाहरू दोहोरिरहेका छन्। गृहमन्त्री रमेश फेरि फसादमा परेका छन्, छिट्टै सबैको पर्दाफाश हुने पक्कापक्की भएको छ। के ओलीले नै फसाएका हुन् त? दर्शक महानुभावहरू, मानव तस्करीका ठूला ठूला सेटिङमा उच्च तहका राजनीतिक संलग्नता हुने गरेको आरोप छ्यापछ्याप्ती लागि गरिरहेका छन्, तर यसको पुष्टि हुनै सक्दैन। अध्यागमनमा हुने सेटिङ बारेका खबरहरू यत्रतत्र हुँदा समेत आरोप लागेकाहरूको मनोबल नै उच्च हुनाले अनुसन्धान प्रक्रिया निष्पक्षता होला त शङ्का र चासो समेत बढेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा विदेश जान दलालले विभिन्न नामका कोड स्थापना गरी दर्शक महानुभावहरू निश्चित रकम लिएपछि बार्गेनिङ पास गराउने, बोर्डिङ पास गराउने कुरा पहिलेदेखि नै चल्दै आएका थिए। दलाल, अध्यागमन कर्मचारी, प्रहरीदेखि मन्त्रालय समेत यसमा संलग्न हुने गरेको आरोपको फेरि पटपेक्ष देखिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्रीमाथि ठूलो दबाव र नैतिक सङ्कट परेको छ। अब गृहमन्त्री रमेश लेखक काङ्ग्रेस एमाले सत्ताका शत्रुधार नै हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्रका रूपमा रहेका गृहमन्त्री लेखक गम्भीर आरोपमा मुसिने गरे पनि उन्मुक्ति पाउनेमा पर्छन्। कार्यक्षमताकामा कमजोर देखिएका मन्त्री लेखक सार्वजनिक अभिव्यक्तिदेखि व्यवहारमा समेत फस्दै आएका छन्। काठमाडौँमा आएको बाढीबाट उद्धारको विषयमा बोल्दा होस् वा मधेसमा भएको घटना नै किन नहोस्, उनले शक्तिको दुरुपयोग गरेको आरोप स्यापस्याप्ती लागिरहेको थियो। तर पछिल्लो समय मानव तस्करीलाई सघाएको र त्यसबाट आर्थिक लाभ लिएको भन्दै आरोप समेत दर्शक महानुभावहरू व्यापक बनिरहेको छ। यसरी गम्भीर आरोप लागिसकेपछि गृहमन्त्रीमाथि ठूलो दबाव भने सिर्जना भएको छ। गृहमन्त्रीले नैतिकताको आधारमा यस्तो आरोप लागिसकेपछि मार्ग प्रस्तुत गर्नुपर्नेमा के राजीनामा देलान् प्रश्न उठेको छ। दर्शक महानुभावहरू, अनुसन्धानका लागि बाटो खुल्ला गर्देलान् प्रश्न र शङ्का भने चलिरहेको छ। सचिवालयमै विवाद फसिसकेको छ। जमात दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखकले पहिले नै अनेक विवाद र आरोपमा डामिएकाहरूलाई सचिवालयमा राखेर अध्यागमन धन्दा चलाइरहेको दर्शक महानुभाव आरोप लागिरहेको छ। लेखकको निजी सचिवालयमा रहेका शाखा अधिकृत विमल पौडेल र गणेश दत्त ओझाले गृहबाट शीर्ष तहका कर्मचारीहरूको सरुवा बढुवामै चलखेल गर्ने गरेको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। मेरो पालिकामा 1 रुपियाँ मात्रै भ्रष्टाचार गरे रेलिङमा झुन्ड्याइदिन्छु भन्दै हर्क साम्पाङले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले सङ्घीय सरकारलाई रेलिङमा झुन्डाएर किक बक्सिङ सिक्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै मेयर राईले यस्तो चेतावनी दिएका हुन्। सरकारले 10-10 अर्ब भ्रष्टाचार गरेर मात्रै एयरपोर्ट बनाउने नीति लिएको व्यङ्ग्य गर्दै धरानमा किन नबनाएको भनेर बल्ल आफूले थाहा पाएको बताएका छन्। तर आफ्नो पालिकामा 1 रुपियाँ मात्रै भ्रष्टाचार गरे भने पनि रेलिङमा झुन्डाएर किक बक्सिङ सिक्ने मेयर हर्क साम्पाङले प्र्याक्टिस बक्स बनाएर पिना बनाउने नीति लिएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, धरानमा किन एयरपोर्ट नबनाएको भनेको त 10-10 अर्ब भ्रष्टाचार गरेर मात्रै बनाउने नीति रहेछ, तर मेरो पालिकामा 10 अर्ब त के 1 रुपियाँ मात्रै भ्रष्टाचार गरे भने रेलिङमा झुन्डाएर किक बक्सिङ सिक्ने प्र्याक्टिस बक्स बनाएर पिना बनाउने नीति छ, अनि बताउँछ त सबै कुरा बुझियो सरकार भनेर उनले बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टदेखि दर्शक महानुभावहरू, देशका विभिन्न भ्रष्टाचार काण्डहरूमा रहेका नेता मन्त्रीहरूकै हात तथा ठुला ठुला नेताहरूको हात रहेको भन्ने आरोप लागेको छ। यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको भनेर ओली सरकारमाथि गम्भीर आरोपहरू लागेको छ। यसमाथि पनि सहकारी ठगी प्रकरणमा रवि लामिछाने जेलबाट निस्किन नपाएपछि उनका समर्थकहरू आक्रोशित बनेका छन्। ओली सरकारले विभिन्न सहकारी काण्डमा फँसेका नेकपा एमाले र नेपाली काङ्ग्रेसकै नेतृत्वहरूलाई समर्थन गरेर उनीहरूलाई बचाएपछि रवि लामिछाने निर्दोष भएको अवस्थामा पनि उनीमाथि प्रतिशोध साधेर उनलाई जेल पुर्याइएको भन्ने आरोप समेत लाग्ने गरेको छ। दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने यति बेला थुनामा किन पठाइयो, रवि लामिछाने प्रति किन प्रतिशोध यति धेरै साधियो भन्ने आवाज पनि उठेको छ। यसैबीचमा दर्शक महानुभावहरू, प्रश्न उठेपछि राजीनामा दिनुपर्दछ भन्दै सदनमा कुर्लिने रमेश लेखकमाथि नै भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको छ, तर अहिलेसम्म उनले पदबाट राजीनामा दिएका छैनन्। दर्शक महानुभावहरू, यसैबीच अहिलेका गृहमन्त्री रमेश लेखक काङ्ग्रेस प्रतिपक्षमा हुँदा प्रमुख सचेतक थिए। त्यतिबेला उनी मन्त्रीहरूमाथि प्रश्न उठेपछि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्छ भन्दै सांसदमा वकालत गर्ने थिए। सम्भवतः उनकै कारणले रवि लामिछाने दर्शक महानुभावहरू गृहमन्त्री पदबाट सत्ताच्युत हुनु परेको थियो। यसैबीच खास गरेर रासपा सभापति एवं तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नाम सहकारी ठगी प्रकरणमा जोडिएपछि रमेश लेखक पटक पटक यस्ता माग गरेर कुर्लिएका थिए। अहिले भिजिट भिसा प्रकरणमा पनि दर्शक महानुभावहरू विदेश पठाउँदा अवैध हुने अवैध असुलीको सेटिङ गृह मन्त्रालयमै भएको भन्दै सार्वजनिक रूपमा प्रश्न उठेको छ, तर उनी यति बेला मौन छन्। उनी किन मौन छन् दर्शक महानुभावहरू? यति बेला उनी सत्तामा छन्। सत्ता बाहिर हुँदा उनले सदनमा दिएका केही नैतिकताका अभिव्यक्तिहरू यस्ता छन्। 2080 फागुन 24मा कुनै मन्त्रीमाथि यदि अनुसन्धान प्रारम्भ भयो, कुनै ठाउँबाट प्रश्न उठ्यो भने त्यो मन्त्रीले राजीनामा गर्नुपर्दछ। यस अगाडि प्रतिपक्षमा रहनुभएका साथीले पनि स्थापित गर्नुभएको छ, अब के गर्नुहुन्छ उनले भनेका थिए। यसैबीच 2080 चैत 2मा सदनमा स्थापित भइसकेको छ, यदि कुनै माननीय मन्त्री कुनै पनि अनुसन्धानको दायराभित्र छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य जो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन, यो गृहमन्त्रीले भनेका हुन्। यसैबीच 2080 चैत्र 6 गते उनले भने, यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको छ कि कुनै पनि माननीय मन्त्री यदि कुनै अनुसन्धानको घेरामा आउनु भएको प्रश्न उठ्यो, राज्यको कुनै निकायले यदि अनुसन्धान गर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी पदमा रहन पाउनुहुन्न, रहनुहुन्न। त्यसकारण गृहमन्त्रीले राजीनामा गर्नुपर्दछ, रवि लामिछानेको हकमा उनले भने। यसअघि रामशरण महत अर्थमन्त्री भएका बेला विदेशी पैसामा खाता छ भन्ने प्रश्न उठ्दा उनले राजीनामा दिएको इतिहास यही सांसदमा छ। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदाको बेला बोल्दा केही कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेपछि उहाँले राजीनामा दिनुभएको इतिहास पनि छ।
माननीय गोकुल प्रसाद बास्कोटाजी माथि प्रश्न उठ्दा छानबिनका लागि राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुभएको यसै सांसदको इतिहास हो। पछिल्लो समय जनार्दन शर्मा अर्थमन्त्री हुँदा बजेटबारे प्रश्न उठ्यो, उहाँले राजीनामा गर्नुभयो र उहाँ छानबिनको समितिमा आउनुभयो। दर्शक महानुभावहरू, यो हालका गृहमन्त्री रमेश लेखकले भनेका हुन्। तिनै रमेश लेखकमाथि दिनको 50 लाख रुपियाँ नागरिक बेचेको भनेर उठाउने गरेको नेक्ससमा रहेको भनेर आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, भ्रष्टाचारीलाई कहिलेसम्म बचाउँछ सरकार भनेर प्रश्न उठाउने बेला आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा पठाउँदा सर्वोच्च अदालतले 9वटा आधार लिएको छ। एकमा टिभीको व्यवस्थापनमा संलग्न देखिए, दुईमा सुप्रिमबाट 2 करोड ऋण लिएको देखियो, तीनमा ऋणबारे थाहै थिएन भनेको खण्डित भयो, चारमा ऋण लिने काममा सुरुदेखि नै संलग्न भएको देखियो, पाँचमा सहकारीकै ऋण सेयर हालेको पो भेटियो, छमा उनले कम्पनी छोडे पनि चेक काटिरहे, सातमा अरू प्रतिवादीहरूले पनि नाम पोलिरहेका छन्, आठमा खाता सञ्चालन नै थाहा पाउने हुन्छ नपाउने हुन्छ र नौमा कसुरदार रहेनछन् भन्न मिलेन। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले दिएको सर्वोच्चले लिएका यी 9वटा आधार हुन्। यसमध्ये तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी सचिवालय र केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टी सभापति रवि लामिछानेको सम्बन्धमा सर्वोच्च अदालतबाट आएको आदेशका सम्बन्धमा बैठकमा छलफल हुने बताइएको छ। दिउँसो 3 बजे पार्टी सचिवालयको भर्चुअल बैठक र 4 बजे केन्द्रीय समितिको भर्चुअल बैठक बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। आइतबार भोलि दिउँसो 2 बजे पार्टी कार्यालयमा केन्द्रीय समितिको बैठक बस्नेछ। सर्वोच्च अदालतले शुक्रबार पार्टी सभापति रवि लामिछानेको सम्बन्धमा आदेश जारी गरेपछि राजसपाको केन्द्रीय सचिवालयको आकस्मिक भर्चुअल बैठक बसेको थियो।